भइन्छ दगुर्दै महाराजका जाने, कृष्ण लिएर आउने, टेन्सन हुने भयो। मेरो उद्देश्य हो। अब
950 यहाँ 950 दुईवटा हो।
होइन, यो त बिचरा एउटा ग्रुपले दिएको नाम, एउटा ग्रुपकै नाम दिएको हो। यो 3 लाख रुपियाँ भित्रेको नि यो अमेरिकाको भास्करले पुरा एरेन्ज गरेर जम्मै विश्वभरका लागि ग्रुप गराएर त्यस बेला।
हो कि माहौल तताउनु पर्छ के? अर्काले सन्देश पाउँछ, तपाईँसित कोही कमिसन भएको हुन्छ नि, मान्छे कोही घ्यास गर्ने, त्यो त नर्भस हुन्छ नि।
मान्छे बाहिर डुला डुला जान्छ, बाहिर जाँदाखेरि कति जम्मा हुन्छ।
त्यही त।
त्यति बेला आजका समारोहका प्रमुख बाबाको उपस्थिति।
ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै उहाँकी धर्मपत्नी श्रद्धेय लक्ष्मी बस्नेतज्यूलाई पनि हार्दिक सम्मान र स्वागत छ। र सबैले निरन्तर तालीको हामी अपेक्षा, जो रूपन्देहीमा एसपी भएर काम गर्दाखेरि म राम्रोसँग जसलाई नजिकबाट चिन्ने सौभाग्य मलाई प्राप्त भएको थियो, अति आदरणीय श्रद्धाका पुञ्ज, श्रद्धाका धरोहर, प्रहरी नायब महानिरीक्षक, हाल काठमाडौँ सुरक्षा परिषद प्रमुख शेर बहादुर बस्नेतलाई एकपटक रुङ्खा धुवाको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मान गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै श्रद्धेय एसपी साहबलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँका सहोदर भाइ तिलोत्तमा नगरी निवासी राजु बस्नेतज्यू, दीपक बस्नेतज्यू, दक्षिण कोरिया हाल वैदेशिक रोजगारमा यो व्यवसाय गरेर स्रोत राख्नु भएको छ। बुटवल महानगरपालिका देवीनगर बस्ने अशोक बस्नेत उहाँका सहोदर भाइ, हार्दिक सम्मान, विशेष सम्मान र सँगसँगै सम्मान र श्रद्धा चाहिँ एउटा जोरदार तालीले सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। ससम्मान प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै यस यज्ञका संयोजक
आउनुहोस्, आज हामी श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको चतुर्थ दिवस पूर्वाङ्ग सहित कथाको आज तृतीय दिवस हो।
राधाकृष्ण भगवानको।
हृदय कमलमा वासवसन गुरु स्वागत गर्नुलाई मनले बुझे, स्वागत गर्नलाई मनले बुझे, मुन्टुमा तिम्रै पुजारी। हृदय कमलमा वासवसन गुरु हृदय कमलमा।
नैवेद्य चढाई। हो श्रद्धा भक्ति नैवेद्य चढाई। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास।
मूर्ति पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुः कृपा। अथ ज्वालामालिन्यै रत्नैश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। हजुरको हातबाट करकमलद्वारा आरतीको लागि।
सबैजना उठ्नुहोला, हामी आरती गर्छौँ।
ॐ चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत।
भागवत जी को आरती गरौँ, भागवत जी को आरती गरौँ, राधा कृष्ण को शरणमा परौँ, राधा कृष्ण को शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति, आरती गरौँ यस्तो दयालु।
सबैले हात माथि गरेर जय राधे, सबैभन्दा माथि। जय राधे।
अमर ग्रन्थ यो मुक्तिको द्वारा, वेदको सारा महिमा पारा।
सबैले
अमर ग्रन्थ यो मुक्तिको द्वारा, वेदको सारा महिमा पारा। राम कृष्ण प्रभु पुरुष, शरण परे जानेछ दुःख, शरण परे जानेछ दुःख, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ, हो यस्तो दयालु अरूको छ, हो यस्तो दयालु अरूको छ।
सबैले।
प्रभु।
विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। तन्नो गौरी प्रचोदयात्। हरिः ओम्। हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो श्री शुकदेवः प्रचोदयात्। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कनौमि सरस्वती पादयुगम्। ताली बजाउँ सबैले। शशिशुद्ध सुधा हिम धामयुतं शरदम्बरबिम्बसमानकरं बहुरत्न मनोहर कान्तियुतं नमनौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। कवन कनकाब्ज विभूषित भूतिभवं भवसाव विभासित भिन्नपदं प्रभुचित्त समाहित सापादयुगं रविरुद्र पितामह
सुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं।
भवसागर मज्जन भीतिनुतं प्रणिपातित सन्ततिकारमिदं विमलाधिक शोकविशुद्धपदं तव नौमि सरस्वती पादयो। बोलिए विघ्नहर्ता गणेश भगवान को, बोलिए यज्ञ पुरुष भगवान को, बोलिए पुराण पुरुषोत्तम भगवान को, बोलिए शंकर भगवान को, बोलिए परम पूज्य श्री बालेश्वर महाराज जी को, समस्त गुरुवर्गहरूको, समस्त भक्त सज्जनहरूको, रेसुङ्गा धामको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
हर हर महादेव शम्भो। हरि निरीक्षकबाट सेवा सुरुवात भई सफल व्यक्तित्वको रूपमा गुल्मी मात्र नभएर देशकै शान गहना यस विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु गरेको पहिलो सफल विद्यार्थीको रूपमा उहाँ परिचित हुनुहुन्छ। यस विद्यालयको आजीवन सदस्य, यस विद्यालयलाई करिब 7 लाखको सौर्य ऊर्जा प्रदान गरी विद्यालयलाई अतुलनीय योगदान पुर्याउनु भएको छ। जति बेला पनि यस विद्यालयप्रति अत्यन्त समर्पित, समर्पणको भाव, श्रद्धाका पुञ्ज, श्रद्धाका धरोहर प्रहरी नायब महानिरीक्षक काठमाडौँ सुरक्षा परिषद प्रमुख श्रद्धेय शेर बहादुर बस्नेतलाई एकपटक रुन्खा दहको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दै उहाँलाई प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु।
र सँगसँगै उहाँको सफलतामा प्रत्येक पल पलमा साथ र हात दिएर अगाडि बढ्न प्रेरणा जगाउने उहाँकी धर्मपत्नी लक्ष्मी बस्नेतज्यूलाई म सम्मान र श्रद्धासहित म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै शिक्षाको मन्दिर, विद्याको मन्दिरलाई यो स्थानसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पूर्व प्राचार्य र सँगै यज्ञ सम्पादन समितिका संयोजक जसको अतुलनीय भूमिका छ सामाजिक क्षेत्रमा उहाँले पुर्याएको महत्त्वपूर्ण भूमिकाको हामीले मुक्त कण्ठले प्रशंसा गर्छौँ। श्रद्धाका पुञ्ज श्रद्धेय ठाकुर प्रसाद खनाल शर्माज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै यो जिल्लाको सुरक्षा संयन्त्रमा चुस्त र दुरुस्त पुर्याउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गुल्मी जिल्लाका सुरक्षा प्रमुख एसपी साहब श्रद्धेय दीपक बस्नेतज्यूलाई म सम्मानसहित विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म आग्रह गर्न चाहन्छु। र सँगसँगै श्रद्धेय प्रमुख अतिथिज्यूका सहोदर भाइ जो तिलोत्तमा नगरपालिका मङ्गलापुर जहाँ सफल उद्योगीको रूपमा परिचित हुनुहुन्छ श्रद्धेय राजु बस्नेतज्यू, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँकी धर्मपत्नी रविना बस्नेतज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै दीपक बस्नेत जो दक्षिण कोरिया वैदेशिक रोजगारको सिलसिलामा जो व्यवसाय गर्ने सोच बनाउनु भएको छ र उहाँलाई सम्मान उहाँकी धर्मपत्नी आस्था बस्नेतलाई म सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै अशोक बस्नेत बुटवल महानगरपालिका देवीनगर सफल उद्योग व्यवसायको रूपमा परिचित हुनुहुन्छ, म अशोक बस्नेतलाई पनि सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै हाम्रो प्रहरी नायब महानिरीक्षकका सुरक्षा गार्ड, सुरक्षा बढी चालक, म सबैलाई हार्दिक सम्मानसहित मञ्चमा विशेष विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। एकपटक सबैको लागि जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। एकदमै क्रियाशील व्यक्तित्व, मलाई थाहा छ आजका प्रमुख अतिथि रूपन्देही जिल्लाको एसपी भएर कर्म गर्दाखेरि उहाँले पुर्याएको अतुलनीय योगदानमा एउटा मिडियाकर्मी भएको नाताले उहाँले गरेका कर्मलाई म पछ्याउने गर्थेँ, तर उहाँले त्यो जिल्लालाई वास्तवमै एउटा सुरक्षाको दृष्टिकोणले सबल जिल्ला बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो त्यति बेला एसपी हुँदा पनि। अहिले राष्ट्रमा साँच्चै निष्कलङ्क कुनै पनि कार्यमा सफलता, हरेक काममा सही र सत्कर्म गरेर यो राष्ट्रलाई सही दिशा दिनका लागि प्रमुख अतिथिको अतुलनीय भूमिका छ। त्यसैले हामी हृदय साथ मनका साथ उहाँलाई हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छौँ। जसले पढेको विद्यालय यही विद्यालय हो, यही विद्यालयमा पढ्ने विद्यार्थी यो देशका महानिरीक्षक बनिसके, यही विद्यालयमा पढ्ने विद्यार्थी यो देशका मुख्य सचिव भइसके। तर यहाँका विद्यार्थी अब प्राविधिक शिक्षा बाहिर पढ्न जानु पर्यो भने वास्तवमा हामीले सोच्ने बेला छ आमा बाबा, यही यज्ञबाट प्राविधिक शिक्षा आरम्भ गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भने हौसला दिनका लागि आजका प्रमुख अतिथि काठमाडौँबाट पाल्नु भयो। त्यसैले उहाँलाई सम्मानको तालीसहित सम्मान व्यक्त गर्नका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। किनकि जसले क सिक्यो, कचट तप खचट तप गजट तप घजट तप ज्ञान र लोस जसले सिक्यो त्यो विद्यालयलाई प्रेम र माया कसलाई हुँदैन। जसले शिक्षा दियो, जसले ज्ञान दियो, त्यो विद्याको मन्दिरलाई प्रेम गर्नुपर्छ, त्यो विद्याको मन्दिरलाई माया गर्नुपर्छ, म पुग्नुपर्छ भन्ने भावनाले आज उहाँ आइपुग्दाखेरि हामी खुसीले गदगद छौँ। हामीलाई विश्वास छ, हामीलाई आशा छ कि यो विद्यालयलाई सौर्य ऊर्जाको लागि 7 लाख भन्दा बढी सहयोग गर्ने आदरणीय व्यक्तित्व पक्का पनि प्राविधिक शिक्षा प्रारम्भ गर्नको लागि अब हामीले ठुलो साथ र सहयोग पाउनेछौँ। एकपटक उहाँको लागि रुङ्खा दहको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै आस्था बस्नेत हाम्रो आदरणीय दीपक बस्नेतको छोरी हुनुहुँदो रहेछ, म बहिनीलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। जोरदार ताली सम्मान छ, सम्मान, विशेष सम्मान र विशेष श्रद्धा छ। र सँगसँगै रविन्द्र बस्नेत, म सबैलाई हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण क्षणमा एउटा घोषणा गरेर मात्रै हामी कथामा प्रवेश गर्छौँ। यो बीचमा श्रद्धेय ठाकुर प्रसाद खनाल शर्मा जो यज्ञका संयोजक हुनुहुन्छ, यही लेखेकै घोषणा गरे भने त त्यो पूर्ण कहाँ हुन्छ र महाराजजी? मलाई विश्वास छ विद्यालय बनाउने चाहने चुलो कुरा होइन, यसै विद्यालयमा प्राचार्य भएर कार्य सम्पादन गर्नुभएका, शिक्षामा अतुलनीय योगदान पुर्याउनुभएका र पटक पटक राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्व पनि हो ठाकुर प्रसाद खनाल शर्मा। मलाई गर्व लाग्छ, हामीलाई गौरव लाग्छ यस्तो संयोजकको संयोजकत्वमा कार्य सम्पादन गर्न पाउनु यो जीवनको सबैभन्दा ठुलो सौभाग्य हामीले महसुस गरेका छौँ।
वास्तवमा व्यावसायिक उद्घोषणको कुरा गर्ने भने मैले जीवनमा झन्डै 2100 दिन उद्घोषण गरिसकेँ, तर वास्तवमा यस्तो संयोजकको सान्निध्यमा कार्य सम्पादन गर्न पाउनु यो जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। महाराजश्री, आज म ऐतिहासिक घोषणा यति बेला श्रद्धेय दानवीर ठाकुर प्रसाद खनाल शर्मा, मूल आयोजक समितिका संयोजक, यस विद्यालयको पूर्व प्राचार्य, यस विद्यालयको संस्थापक, वीरवासका अभिभावक, सबैको लोकप्रिय, सबै कुरा जानेको बुझेको, हामी सबैका अभिभावक, सामाजिक अभियन्ता, श्रद्धाका पुञ्ज जो राष्ट्रिय पुरस्कारबाट पटक पटक सम्मानित श्रद्धेय ठाकुर प्रसाद खनाल शर्मा र सँगसँगै कृष्ण प्रसाद खनाल यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सामाजिक व्यक्तित्व, यस विद्यालयको पूर्व शिक्षक जसले यहाँ 28 वर्ष शिक्षण गर्नुभयो र सँगसँगै थानेश्वर खनाल यस विद्यालयका पूर्व शिक्षक, शिक्षण सेवा 25 वर्ष यस विद्यालयमा समाजसेवी शिक्षा प्रेमीको रूपमा उहाँ परिचित हुनुहुन्छ र सँगसँगै आफ्ना स्वर्गीय पिता प्रेमलाल खनाल यस विद्यालयमा कोशालिक स्थापनाका लागि विशिष्ट दान गर्नुभएको छ। मैले के भन्छु भने वास्तवमा यो बोलिरहँदाखेरि संयोजकज्यू यत्रो विद्याको मन्दिर बनाउने दायित्व र जिम्मेवारी छ र सँगसँगै प्राविधिक शिक्षा भनेको चानेचुने विषय होइन। यसमा सबैको अथक प्रयास र परिश्रम भयो भने अवश्य पनि त्यो कार्य पूर्ण हुन्छ र सकिन्छ हुन्छ भने विशेष एकचोटि उठिदिन अग्रभागमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अग्रभागमा सबैले परिचित पनि हुनुपर्छ, एकचोटि अगाडि एकचोटि आइदिनु होला, म विशेष अनुरोध गर्न चाहन्छु। र एकचोटि आइदिनु होला मात्रै, आखिर केही पनि छैन लिएर जाने संसारमा आउँदाखेरि रित्तै आउँछौँ, जाँदाखेरि रित्तै जाने हो। र विशेष एकपल्ट उहाँलाई विशेष सम्मान, वीरवासको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मान। एउटा कोठा त उहाँ आफैले बनाउनु पर्छ। अब मैले अरू अनुरोध गर्दिनँ, यो अरू घोषणा हामी पछि गर्छौँ।
त्यसमा अर्धकको शालिग हुन्छ, आफ्नो व्यक्तिगत हुन्छ।
र अर्धकर्षको शालिग रहने गरी 5,50,000 उहाँको व्यक्तिगत तर्फबाट घोषणा हुन्छ।
जय हो,
र एकपल्ट सबैले जोरदार ताली सम्मान गरौँ। केही छैन, विद्यालय बनाउने दायित्व आफ्नो काँधमा छ, हाम्रो काँधमा छ, उहाँकै तर्फबाट 5,50,000 एकपल्ट जोरदार ताली सम्मान, किनकि विद्याको मन्दिर हो। यो सल्लाह हुन्छ, हामी घोषणा पछि गर्छौँ। विशेष सम्मान सहित एकचोटि एकपटक प्रमुख अतिथि संयोजकज्यू र सँगसँगै हाम्रो विशिष्ट अतिथिले एउटा भजनमा नचाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। भागवतमा आइसकेपछि नाच्नु पनि पर्छ। जो नाच्छ ऊ 100 वर्ष बाँच्छ, जो नाच्दैन ऊ बल्ल बल्ल 60 वर्ष पनि बाँच्दैन। यही जीवनको सार हो। म विशिष्ट भजनमा हाम्रा प्रमुख अतिथि लगायत हाम्रो संयोजकज्यू र हाम्रा प्रमुख अतिथि भाइहरू, उहाँकी धर्मपत्नी, हाम्रो एसपी साहब सबैलाई नचाउने गरी एउटा भजन प्रस्तुत गर्नको लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु।
जय राधे, जय हो, जय हो, जय राम हरि राम।
त्यससँगै हामी कथामा प्रवेश गर्नेछौँ र सबैजना एउटा भजनमा नाच्नुहुन्छ, किनकि भजनमा आइसकेपछि छुट्टै।
हरि नाम जपेर पार तरिन्छ।
जय हो, जय राधे, नाचौँ।
जय होस्।
जय हो,
हरि धर्म गरौँ दान पुण्य गरेर के नै लानु, ए छ र हो मरेर एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
जय हो, सबैले साथ दिनु। जय राधे,
हरि नाम जपेर पार तरिन्छ। दान पुण्य गरेर के नै लानु, ए छ र हो मरेर एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ।
सबैले साथ दिनु। जय हो, हात माथिहरू।
सबैजना जय हो। एक दिन हुन्छ, ए यो शरीर खरानी एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
ल कृष्ण अङ्कल जय हो।
हरि नाम जपेर पार तरिन्छ। पाए नि धानी एक दिन हुन्छ, ए यो शरीर खरानी एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
हो,
हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपेर पार
मरिन्छ हरि नाम जपेर पार विश्वास हामीलाई आशा छ अगाडि बढ्न यसले प्रेरणा दिनेछ भन्ने हामीले चाँडै नै आइजिपी भएको हामी देख्न पाउनेछौँ। भगवानको आशीर्वाद पक्का पनि रहनेछ, किनकि यो आशीर्वाद छ नै, नहुने कुरा पनि छैन। श्रीमद् भागवतको आशीर्वादको कुरा पनि हो। विशेष विशेष सम्मान र श्रद्धा व्यक्त गर्दै सम्पूर्ण श्रद्धा श्रद्धालु भक्तजनहरू अब विशेष अझ दुई टुक्का भजन जोडिदिनु, सँगै हामी कथामा प्रवेश गर्नेछौँ।
जय राम हरिओम,
हरे
भागवत मेला जानु, भागवत मेला।
हरे भागवतको मेला रमाइलो मेला।
सम्मान छ र सबै जवानहरू सबैलाई म हार्दिक सम्मान र श्रद्धा। यति राम्रो कर्म गर्नुभएको छ, यही हो गर्ने भनेको। जनतालाई सुरक्षा पनि त्यो ढङ्गबाट भागवतको बेला दिनुभएको सुरक्षाका लागि हार्दिक सम्मान श्रद्धेय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद खनालज्यू र संयोजक श्रद्धेय ठाकुर प्रसाद खनाल शर्माज्यू र श्रद्धेय थानेश्वर खनालज्यू, जसले अहिलेलाई 5,50,000 दान घोषणा पनि गर्नुभएको छ। दाजुभाइको फेरि सल्लाह हुन्छ, फेरि सल्लाह हुन्छ र सँगै यहाँलाई हार्दिक सम्मान छ, श्रद्धा छ। उहाँलाई विशेष सम्मान प्रदान गरिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान, यही सम्मान यही श्रद्धा सहित र आज थुप्रै दानदातालाई हामी सम्मान गर्दैछौँ। आज बुटवलबाट पनि अन्यत्र ठाउँबाट पनि थुप्रै भक्तहरू आउँदै हुनुहुन्छ। मलाई म्यासेज पनि लेख्नु भएको थियो, खेमजी हाम्रो गाउँमा पुग्नु भएछ, बडो खुसी लाग्यो, म 50,000 दिँदैछु, म 25,000 दिँदैछु भन्ने अहिले म्यासेज आउन थालिसकेको छ।
जय राम जय राम
विशेष विशेष बुटवलवासी जो जति त्यहाँ बस्नुहुन्छ, यो ठाउँबाट त्यहाँ बसाइसराई गरेर अथवा अन्य कर्ममा बस्नु भएको छ, थुप्रै व्यक्तित्व आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत र सम्मान गर्नेछौँ। म सम्पूर्ण एकपल्ट
जय राम हरि। पत्नीले आफ्नो श्रीमानलाई जुन गुण लगाउनु भएको हुन्छ त्यो गुण 7 जन्मसम्म पनि कुनै पुरुषले तिर्न सक्दैन, त्यो ऋण तिर्न सक्दैन। त्यति बिहान उठेर चिया पकाएर भ्याएर आउनु भएको छ। ल हेर्नु, यता अहिले पुरुष बुवाहरू 15-20 जना पनि हुनुहुन्न होला, तर आमाहरू 100 जना भन्दा बढी हुनुहुन्छ। तर मलाई लाग्छ अन्यथा अर्थ नलागो, बुवाहरूले भन्दा बढी घरमा काम गरेर आमाहरू यहाँ आइसक्नु भएको छ। ल हेर्नु त, कतिखेर भ्याउनु होला, कतिखेर उठ्नुभयो होला, कतिखेर गाई बस्तुलाई घाँस गर्नुभयो होला, कतिखेर बालबच्चालाई नास्ता बनाउनु भयो, कतिखेर खाना खुवाउनु भयो। त्यहाँ हुँदा 7 बजे। ल हेर्नुहोस् त, मेरा आमाहरू मेरा नारीहरूलाई जतिपल्ट सम्मान, जति प्रशंसा, जति वन्दना गरे पनि कमी नै हुन्छ। श्री रामकृष्ण भगवानको, साम्ब सदा भोले भगवानको। त्यही भएर आमाको महत्त्व, आमा छौन्जेल हुँदैन। हेर्नुहोस्, विचार गर्नुपर्छ। श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदाखेरि लिने रे। हेर्नुहोस् त आमाहरू ध्यान दिनु होला है, श्रीमान कस्ता रहेछन्, साँच्चीकै माया गर्दा रहेछन् कि रहेन रहेछन् भन्ने थाहा पाउनलाई श्रीमती धर्मपत्नी बिरामी। हे मेरी आमा, जसले मलाई 9 महिना गर्भमा राखिबक्स्यो, जय हो सबैले। हे मेरी माँ, हजुरले मलाई यो दुधको भाराले बचाइराख्नुभयो। हे मेरी आमा, हजुरको वन्दना छ।
आमा बाबा रुवाएर कुन देवता पूज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। हो आमा बाबा रुवाएर कुन देवता पूज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने।
सबैले हजुरको कोटि वन्दना छ, हजुरको सधैँ प्रशंसा छ, हजुरको सदा सदा नमन र स्तुति छ। जय हो सबैले आफ्ना सम्झौँ। जय हो।
छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई।
हिँड्न सिकाउनेलाई, आहा मेरी आमा
हो छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई।
माथि पाइला हिँड्न सिकाउनेलाई, जय हो।
आमा बाबा भन्न पनि लाग्छ रे लाज, एक्लै भए आमा बाबा सन्तानकै माझ।
अरे लाज
कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा।
हो धर्म
बाबा आमा रुँदैछन् घर घरमा।
देखिने भगवान, देखिने देवता आमा र बाबा जसले जन्माउनु भयो, हुर्काउनु भयो, मलाई छातीमाथि हिँड्न सिकाउनु भयो, ताते बोली ताते गर्नुभयो, तोते बोली सिकाउनु भयो मेरी आमाले, र मलाई यहाँसम्म पुर्याउनु भयो मेरी माँ। म हजुरको त्यो ऋण कदापि तिर्न सक्दिनँ।
जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ रे झिझो।
चुस्दा घिन लागेन हिजो,
हो जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ झिझो।
खाँदा छाती चुस्दा घिन लागेन हिजो,
पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई।
नेलाई जय हो।
कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। हो बुढा बुढी रुँदैछन् घर घरमा। बाबा आमा ए सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जय हो गोविन्द।
ए सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
जय राम नमो ब्रह्मण देवाय गो ब्राह्मण हिताय च। त्यस्तो नहोस् है, यहाँ त्यही कथा सिकाउँछ। के हुन्छ त पछि पश्चाताप हुन्छ भनेको छ। आफ्नै धर्मपत्नीलाई, आफ्नै जेठी महारानीलाई छोडेर कान्छीलाई अति माया गर्ने, तर यिनी कान्छी नक्कल मात्र पार्ने, खालि हेर्नु दिनमा 3 पटक कपडा फेर्न पर्ने, खालि नक्कल मात्र पार्ने, मिठो मात्र खान पर्ने, अल्छी गर्ने, काम नगर्ने, यस्तै थिइन्। हेर्नु त कान्छी चाहिँ खालि। एक दिन राजाले सुरुचिको पुत्र उत्तमलाई यसरी काखमा राखेर खेलाउँदै थिए। त्यसै बेला अब के भयो यता जेठी महारानीका छोरा जो ध्रुव थिए, भर्खर 5 वर्षका बालक थिए, त्यतिखेर अर्कै कान्छी सानी आमा भित्र आएका थिए यता बाउले। यस्तो समस्या थियो घरमा।
आज सुनीति मातालाई ध्रुवले सोध्थे, मेरो आमा, मेरो आमा, मलाई जन्म दिने आमा हजुर हो, तर मेरो पिताजी कहाँ हुनुहुन्छ? त्यो पारीको दरबार कसको हो? त्यहाँ एउटी मान्छे एउटी आमा जस्तो हुनुहुन्छ, उहाँको एउटा छोरा उत्तम छ। त्यो उत्तमले कति मिठो खान्छ, अत्यन्तै राम्रा खेलौनाहरू खेल्ने गर्छ, कति प्यारो गर्छन् त्यो परिवार सबैले उत्तमलाई। तर मेरो आमा मेरो बाबा को हुनुहुन्छ मलाई बताइबक्सोस्। तर सुनीतिले सम्झाउनुहुन्छ ध्रुवलाई, अरे मेरो प्यारो बाबु ध्रुव, त्यो पारीको जुन दरबार हो तिम्रै पिताजीको हो, त्यहाँ भएकी एउटी नारी जो महिला हुन् उनी तिम्रै सानी आमा हुन्, त्यो उत्तम उनी सानी आमाको छोरो तिम्रो भाइ हो। तर दुर्भाग्यवश तिम्रो बाबाले मलाई र तिमीलाई यो वारीको यो छाप्रोमा राखेका छन्। के गर्ने बाबु, दैवले जस्तो आफूमा जस्तो लेखेको रहेछ त्यस्तै भोग्नु पर्दो रहेछ मेरो बाबा, तिमी चिन्ता नगर। हाम्रो पनि एक दिन दिन आउनेछ, आफ्नो धर्म आफ्नो कर्म छोड्नु हुँदैन। अर्काले कुभलो चाहँदा पनि भगवान्ले तिम्रो पनि कल्याण गर्नुहुनेछ मेरो बाबु, त्यो ठिक हो। तर यति सानो मेरो बालक, 5 वर्षको बालक, मेरो आशाको केन्द्र, मेरो भरोसाको केन्द्र, मेरो बुढेसकालको सहारा, तर मेरो बाबु मेरो ध्रुव, यसरी तिमी वन जाने निर्णय नगर। तर आज ध्रुवजीले भन्छन्, म त्यो सानी आमाको अपमान, यो दरबारको अपमान सहन सक्दिनँ मेरो आमा। मैले हजुरलाई सौभाग्यवती बनाउँछु, हजुरको आँसु मैले पुछ्नेछु, हजुरको मनको पीडा मैले महसुस गर्नेछु र हजुरलाई आनन्द दिनेछु। उनी क्षेत्रीय जातिका थिए, बच्चै भए पनि अर्काले गरेको मानभङ्ग सहन सकेनन्। सौतेनी आमाको कटु वचन मनमा बोकेर तपस्या गर्न वनतिर लागे। यसरी ध्रुवजी वनतिर जङ्गलतिर लाग्नुभयो। आज सुनीति माता पनि आफ्नो पुत्र नभएको कारणले यसरी चिन्ता व्यतीत गर्ने लाग्नुभयो भन्ने सम्म कथा यस अध्यायबाट प्रमाण गरियो।
बोले भागवत भगवानको।
ध्रुव गए वनैमा भगवानलाई सम्झे मनैमा।
ध्रुव गए वनैमा भगवानलाई सम्झी मनैमा, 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 ओ भगवान।
सबैले हात माथि गरेर जय हो। भगवानलाई सम्झे मनैमा, भगवानलाई सम्झे मनैमा। दाहिनेले दाहिनेले मन्त्र गर्ने होइन, दाहिनेले मन्त्र दाहिनेले
हे भगवान ढोका खोल राम भक्त आए मन्दिरमा, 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 मन्दिरमा है।
नाचो कणेल।
ए हजुरहरूले दिएको दान खेर जाला भनेर नठान।
जय हो, जय हो।
हजुरले दिएको दान खेर जाला भनेर नठान।
हजुरले दिएको दान।
हजुरले दिएको दान खेर जाला भनेर नठान।
आउनु ल
दानवीर श्रद्धेय एम बहादुर कार्की जो यस विद्यालयका शिक्षक हुनुहुन्छ, श्रद्धेय बुवा नेत्रबहादुर कार्की, हरिकला कार्की, धर्मपत्नी सावित्री कार्की, आयुष अर्याल, अभिष अर्याल, अनिता, अमिर सबलाई हार्दिक स्वागत र सम्मान छ। जोरदार ताली सम्मान 51,111। विशेष नेत्र सर एउटा अनुरोध, एउटा आग्रह हो यो कि समितिले रु 75,001 माथि दिने दाताको 4 जनाको नाम ताम्रपत्रमा लेखिँदो रहेछ। 65,555 प्रदान गरिसक्नु भएको छ। यसलाई 75,555 गर्ने हो कि एकपल्ट जोरदार ताली सम्मान, सम्मान, विशेष सम्मान श्रद्धा नेत्र सरको परिवारलाई पनि म विशेष अग्रभागमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र एकपल्ट कार्की परिवार र सँगै कण्डेल परिवारलाई जोरदार ताली सम्मानको लागि म आग्रह गर्न चाहन्छु।
जय राधे। ल यम बहादुर कार्की सर मञ्च सवारी होला। जय राधे,
श्रद्धेय एम बहादुर कार्की र सँगै नेत्र प्रसाद कण्डेल परिवारलाई हामी सम्मान श्रद्धा, भगवानको अनुपम कृपा रहोस्।
जय राधे। र यम बहादुर कार्की सर जय राधे, जय हो। सम्मान यो यहाँहरू सम्मानित भएपछि फोटो लिनु होला, यहाँहरूको सबैको फोटो।
गेवाली बुवा लोकनाथ गेवाली, बालकुमारी गेवाली, सङ्गीता गेवाली, सञ्जय गेवाली, तारा गेवाली सबैलाई हार्दिक स्वागत, हार्दिक सम्मान। एकपटक रुङखा दहको ताले दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्न चाहन्छु।
नाचौँ यो मनमा राधे।
दानवीरको सवारी भइरहेछ, नाचौँ नाचौँ यो मन मलाई राछ।
नाचेर नाचेर सबै जय हो,
दानवीरको सवारी भइरहेछ, नाचौँ नाचौँ यो मन मलाई राछ।
जय हो, जय हो, जय राधे, जय राधे। आहा, जय हो,
दानवीरको सवारी भइरहेछ, नाचौँ नाचौँ यो मन मलाई राछ। दानवीरको सवारी भइरहेछ, नाचौँ नाचौँ यो मन मलाई राछ। अरे नाचौँ नाचौँ यो मन मलाई राछ। अरे नाचौँ नाचौँ यो मन मलाई राछ।
जय हो। आहा, दाईको नाच।
साँच्चै नरेन्द्र सर शिक्षा प्रेमी हो, कर्मले जनाउने हो कि ताम्रपत्रमा 4 जनाको नाम लेख्ने गरी यो रकमलाई 75,000 बनाउने हो कि? एकपल्ट जोरदार ताली सम्मान नरेन्द्र सर, एकचोटि सबैले सम्मान श्रद्धा, एकैचोटि एकछिन यसो आइदिनु त सर।
एकचोटि नरेन्द्र सरलाई रुङका दहको ताली दुई हात माथि उचाले उचाले सम्मान,
जय जय हो, जय हो, जय हो। पक्कै 20,000 थप हुन्छ त्यसमा। नाचै 1 लाखको छ।
विशेष सम्मान रु 55,555 सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु।
जय हो। 1 गतेसम्म थप्छु भन्नुभएको छ। ल जय नरेन्द्र सर अगाडि सवारी होस्,
र जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस् र सबैजना परिवारलाई सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु।
आउनु यता अगाडि आउनु।
र श्रद्धेय लाभ होस्, भगवानको शक्ति र भक्ति मिलोस्।
नाच हेर्दाखेरि नै 1 लाख।
दान रहरले गर्ने हो, करले होइन। तर जीवनमा कमाएको दशांश दान गर्नै पर्छ, त्यो शास्त्रमा लेखिएको छ। यो सत्य कुरा हो। यहाँ त कहिलेकाहीँ कर गरे पनि फरक पर्दैन, किनकि यहाँका विद्यार्थी प्राविधिक शिक्षा पढ्नको लागि बाहिर जान नपरोस् भनेर हामीले यसो गरेका हौँ। आदरणीय महानुभावहरू, विशेष सम्मान श्रद्धा सहित अब हामी कथामा प्रवेश।
सबै दान फोटो नछुटाउनु होला।
वासुदेवाय भन वासुदेवाय, वासुदेवाय भन वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
आहा जय राधे।
आहा।
सबैले
नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठ रामचन्द्रले ज्ञान लिए, वशिष्ठ रामचन्द्रले ज्ञान लिए। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। जय हो। हरि बोल। हरि बोल। हामीले पनि जप्नु पर्ने यही मन्त्र हो, हामीले पनि जप्नु पर्ने यही मन्त्र हो। कलियुगमा पार तर्ने यही मन्त्र हो, कलियुगमा पार तर्ने यही मन्त्र हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
मायाले रुङ्खा आउने बाटो मैले चिने, मायाले रुङ्खा आउने बाटो मैले चिनिन।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। जय श्री पूर्वचित्ती नामकी सुन्दरी अप्सरालाई त्यहाँ पठाइदिनु भयो। जय बोलो श्रीमद् भगवानको
जय हो।
यति बेला हाम्रो बीचमा गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष को गरिमामय उपस्थिति छ। एकपल्ट जोरदार तालीले सम्मान, उहाँलाई सम्मानसहित श्रद्धेय क्याप्टेन बलबहादुर थापाज्यूलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
जब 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 भगवानेश्वरी
र सँगसँगै वार्ड सदस्य रवि शाहज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै स्वास्थ्य कर्मी गुल्मीका अध्यक्ष गुल्मीकै गहना श्याम सुन्दर पोखरेलज्यूलाई म सम्मानसहित आसन गर्नको आग्रह गर्न चाहन्छु। रुरु एफएमका स्टेसन म्यानेजर श्रद्धेय युवराज बस्यालज्यूलाई म सम्मानसहित आसन गर्नको आग्रह गर्न चाहन्छु। र सँगसँगै वार्ड सदस्य टिकी सरा थापाज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। पुनः हामी कथा प्रसङ्गमा जोडिन्छौँ।
जब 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 भगवानेश्वरी जब मन्दराचल नाम गरेको पर्वतमा तपस्या गर्न लागेपछि ब्रह्माजीले पूर्वचित्ती नामकी एउटी अप्सरा पठाइ।
श्रद्धा छ, उहाँलाई सम्मान र श्रद्धासहित हामी विशेष विशेष सम्मानको लागि मञ्चमा आग्रह गर्न चाहन्छौँ। र सँगसँगै एउटा बेजोड शक्ति र भक्ति सधैँभरि मिलिआएको र जोरदार तालीले सम्मान।
हरे बाटो यसै खाने स्वर्गमा जाने हो भने, बाटो यसै खाने
पूर्व
ल बुवा नाचो, बुवा नाचो।
स्वर्गमा जाने हो भने, बाटो यसै खाने स्वर्गमा जाने हो भने, बाटो यसै खाने स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, हे भगवान बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने। हरे
बाटो यसै खाने स्वर्गमा जाने हो भने यस्तै अमेरिका रहने श्री कृष्ण गौतमले हाल मात्र पुत्र लाभ।
भगवानको अवतार थिए, उनको नामबाट भारत भनेर रहेको थियो। र यिनी भरतले अर्को जन्ममा मृग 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 भन्दै कीर्तन नाच्दै र गाउँदै बजाउँदै जय हो।
यति बेला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुठुङ गोराहा निवासी हाल युएसए अमेरिका रहने सामना गर्दै उहाँ हाल अमेरिकामा परिवारसहित रहनु भएको छ। सो रकम हाम्रो श्रद्धेय bird secondary green bird secondary स्कुलका प्रिन्सिपल उहाँका भान्जा सन्तोष शर्माज्यूलाई पठाइदिनु भएको थियो र श्रद्धेय सन्तोष शर्मालाई एउटा जोरदार ताली सम्मान। बहादुर सारू जिल्ला अदालत गुल्मीमा डिट्ठा तामेलदारको रूपमा कार्य सम्पादन गर्नुभएको छ। खुमबहादुर सारूजीलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै यसै गाउँपालिका वार्ड नम्बर 3 र 4 का वार्ड सचिव श्रद्धेय सञ्जीव।
कृष्णजीलाई मोहनी लायौ राधा रानी, कृष्णजीलाई मोहनी लायौ राधा रानी, कृष्णजीलाई मोहनी। जय हो, जय हो।
सप्पा
ए बाबु यस्तो गरेर भएन नि मेरो बाबु, हेरेर यो घर सफा गर्नु पर्यो।
बिहे गर्ने, बिहे गर्ने, तिन दिन मिन्दिङ बिहे गर्ने।
बिहे गर्ने ल बिहे ल यता आऊ र यता शङ्ख बजाउँछ कि। अब बिहे गर्न मन लाग्छ ल, कुन चाहिँ गर्न मन लाग्छ ल भन ल, म देखाउँछु ल।
म त बिहे गर्ने।
पहिले यो घर सफा गरेपछि चाहिँ अनि बल्ल बुढी आउँछ।
इच आउँछ
यो सफा गर्दा बाबु, यो सफा गर्दा ल सफा, खै कुच्चो कता गयो, कुच्चो छैन नि।
सप्पा।
यतातिर ल्याएर राख्ने भनेको थिएँ, कहाँ ल्याएर राख्ने, कहाँ ल्याएर राख्ने, खै छैन। हो बाबु हातले सफा गर्दाखेरि बाबु कुच्चो छैन, यो गाउँमा कुच्चो पाइन अलिक गाह्रो छ कि, घरतिर सबै नाङ्लाले हम्केर सफा गर्ने हो नि, त्यही भएर आजलाई यति चलाइदियो है त। ल अब भइगयो, अब घरतिर नि छैन अरे के, दुई चार घर गएर नाङ्लाले हम्किने गरेको छ हामीले भनेछन्।
कुच्चो कुच्चो
ल अब यो भयो, तल बिहा गर्न मन लाग्छ, भोक लागेको छैन?
खानी खानी
खाने खाने, अब खानु त खाने भन्ने, खाने कुरो के स्याउ मुस्ताङ जानुपर्छ, अब स्याउ त यहाँ त आउँदैन नि,
स्याउ स्याउ हानी स्याउ स्याउ
स्याउ छैन, स्याउ किन पैसा लिएर जा है त, हुन्छ नरिवल।
नरिवल हानी नरिवल
ला लामा खाल नरिवल आयो अघि, यतातिर नरिवल चाहिँ यस्ता ल्याएको रहेछ नि। ल ए कुहिया छैन, पहेँलो छ हेर्दा कस्तो राम्रो।
छि कुहिएको छि
ल म केलाएर खुवाइदिन्छु है त।
कुहिएको
अब साह्रै राम्रो त यहाँ कहाँ हुन्छ त बाबु, कुहिया घर खाना नहुने भए चाहिँ आउने हो यो है। अब यतिखेर चित्त बुझाउनु पर्छ, प्रसाद मन्दिरमा चढाउने भने चाहिँ यस्तै कुहिया सुइया हो कि। ल खा बाबु, खानुपर्छ बाबु, मलाई खान्न, म खान्न क्या खान्न, हेर गाला लगाइदिएर बर्बाद बनाइदियो। यो गाईलाई हुन्छ, गाईलाई दिनु पुग्छ।
राख्ने ऊ चिप लड्छ लड्छ
ए यता यता आयो
खल्ती खल्तीमा राख्ने खल्तीमा
ल अब खाना पनि खाइस् बाबु, घरमा पानी छैन, पानी लिएर आउनु पर्यो। अब के गर्ने होला, के पहिला पहिला के केटी हेर्न जाने, केटी हेर्न जाने चटपटे खाने।
चटपटे खाने पानीपुरी पैसा पैसा
पहिला नगर्न नगर, यहाँ छैन, मैले बैंकमा लगेर राखेको छु, बैंकमा पैसा सुको बेल हो भने चाहिँ यता।
पैसा
ल म पैसा लिएर चाहिँ त पैसा चटपटे खाने पैसा छ, के गर्ने अब, माया नगरेदेखि कुटेर मार्ला भने तिमी।
चटपटे खाने
ल बाबु पैसा यी हेर त रातो यी ए
ची
ल
अरे जर खरेलजीले जानेर पनि नजाने जस्तो गर्दा उल्टो बाटो बढाउनु, उल्टो बाटो बढाउनुहुन्थ्यो।
मैले तेरो पारा हेरिरहेको छु, मैले तेरो पारा हेरिरहेको छु।
ल पैसा आयो, रातो मात्र हुन्छ। ल
ए प प प तैँले यो के गरे यो कुचोलाई ए
सप्पा सप्पा सप्पा
तैँले क्रिकेट खेला तँलाई नै आइपिएलको भूत चढ्यो क्या, यसरी नै हान्छ त क्रिकेट हान्यो, ब्याटिङ गरे जस्तो गर्छ बच्चा, बिस्तारै गर्नुपर्छ।
सप्पा सप्पा पैसा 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 हुँदैन।
पैसा ल पैसा ए यतिले हुन्छ
ची हरियो हरियो हात्ती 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 हात्ती
खै कहाँ पुग्यो हात्ती बाबु? यही त बल्ल बल्ल 4 दिन, आज 4 दिन भयो कराएको, कराउँदा कराउँदा एउटा रातो आएछ बाबु।
इस हुँदैन।
अब हात्ती साथी आउँदैन न त,
पैसा पैसा हरियो हरियो
आउने यस्तै हो। ए हरियो त सालको पात ल्याउनु पर्छ बाबु। ए ल हरियो
मार्छु अहिले अनि हुँदैन
छैन भए पो ल्याउने त हरियो
अहिले
आएकै यस्तो अर्को योभन्दा ठुलो आउने चाहिँ यस्तो आउँदो रहेछ। ल गुरुजीले यही गुरुजीलाई बेडा टिका लाएर सबैभन्दा धेरै दिनेले दिएर रहेछ नि यस्तै।
हुँदैन। हरियो
ल छैन बाबु छैन।
गुरु ए गुरु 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 हात्ती हात्ती ऊ गुरु गुरु ऊ
ए ल चटपटे पुग्छ हात्ती, हात्ती चाहिँ यसो गर बाबु, यो के बरणी, बरणी त 3टा कार्यक्रम भइसक्यो बाबु नहेरे।
बरन बरन
ल भइगयो अहिले बरणी कुरा नगर्ने।
यसपालि तिनटा हात्ती आउँछ।
तिनटा हात्ती, ल ल बाबु त्यसो चटपटे खा है। त्यो बरणी बिर्सिसकेको कुरो फेरि बच्चाले सम्झाइदिएर गाह्रो पर्ने हो। ल अब भयो, ल पानी लिएर आइज अहिले है। पानी छैन, गुरुलाई दिने नि पानी छैन बाबु, पाहुनालाई दिने पानी छैन, कलाकारलाई दिने पानी नभएर प्याक प्याक भएर भजन गाउनु पर्छ अरे भन्ने सुनेको छु। कालीगण्डकीतिर गएर लिएर आए त, यी यहाँ ऊ यहाँ छ, यी पानी गाइदियो।
पानी पानी
जा जा।
आज जड भरत
यस्तो भाइले पालेर मैले कहिले सोध्न पाउला, देख्नुभयो यसको पारा। ल जा जा, छिट्टो आइज है बाबु, छिटो आइज।
पानी
अब के अरे यस्तो लठेरोलाई बिहा गरिदिनु, ऊ बल्ल दुलै हुनेछ भने यतातिर आइन। कहाँ मरेको थिएँ अहिलेसम्म? मेरो भाइ पागल भइसक्यो तँलाई नदेखाइ।
उता गनी
अब यस्तो छ के हो,
म पनि त पागल भएको छु नि।
पागल भए त मलाई अहिले थाहा भएन, तँलाई पहिलोचोटि आउँदै देखाएको थाहा पाएँ मैले। यस्तो छ हेर, यो पराल सराल घुर्यान ल्याएर झन्।
आज जब जड भरतजी नदीमा जानुभयो पानी लिनको लागि,
ए भरत कहाँ मरु, छिटो आइज नि बाबु, छिटो आइज। आफैले गर्न परेपछि बेकारै यसले काम लगाएछ, घुर्यान ल्याएर हेर बच्चाले यस्तोलाई बिहा गर्दैन फेरि। आएछ आएछ, ल ल आएछ बाबु आएछ, धेरै राम्रो। त्यो क्यामेराम्यानलाई चाहिँ पानी नखनाइदिनु भयो।
पानी
ए के गरे राम्रो छ, ल ल
पानी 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 पानी
मरिहालिस् नि, सकिस् पतन भइस् त, ठिक्क पनौती।
नुहाउने सप्पा ऊ पानी चोखो चोखो
पानी के अरे चोखो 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 के का चोखो नगर्नु।
जल जल काली गङ्गाको जल चोखो
काली गण्डकीको जल तँलाई मैले झन् माया गरेर नभए केरा खुवाई खुवाई नउठा पैसा तँ तिरी तिरी पानी लिन पठाएँ। ए यो त ए हो त्यसले गर्दा तँलाई त जति माया गरे पनि हुँदैन, जति माया गरे पनि हुँदैन तँलाई।
नरिवल खाने। नरिवल खाने खाने खाने
नरिवल खानालाई चाहिँ त सब खुब आइटम आउँछ तँलाई। बिहान भन्दा तरकारी खाइनस्, त्यही हो नरिवल। ल आइज ल आइज, तँलाई म
गुच्चा गुच्चा खेल्ने
हेरा गुच्चा मैले खेल्छु अब।
नाकमा टुच्चा टुच्चा नाक
गुच्चा खेल्ने तैँले, गुच्चा खेल्ने तैँले, मेरै नाक देखाएको छ, अलि ठुलो भएको नाकै हो, अरू केही नबढे ए नाक बढिरहेछ। अझ तर नरिवल हजुर
नाक
ए नाक देखाएको छ, अरू केही देखाएको छैन, नाक देखाएको छ।
नरिवल
ला खिच मर तँलाई।
अङ्गुर ए अङ्गुर
अङ्गुर अङ्गुर जत्रो हुँदैमा अङ्गुर हुन्छ?
अङ्गुर फुटाउने टोपी झिकेर
आइया खुट्टा ल
अहिले
अझ फुटाउ के अर्कोचोटि नि
देब्रे हातले हान्छु अनि
तँलाई देब्रे यसरी फुटाउने। ल घिच, त्यसले कुइया रहेछ
कुइया
यहाँको यस्तै छ कुइया, सबै कुरो कुइया मात्र हुन्छ बाबु। भयो नखा, पेट दुख्छ नखा, बिरामी भयो भने फेरि मैले उपचार गर्नुपर्छ तँलाई।
खाने
ल अब बाबु तँलाई त म कति धेरै माया गर्छु नि है, काम गर्नुपर्छ नि बाबु, यत्रो ज्यानले काम नगरेर हुन्छ?
गर्ने काम गर्ने बिहे गर्ने
त्यहाँ कोदालो छ बाबु, त्यहाँ बिहे गर्ने। ल ल आइज आइज, म तँलाई बिहे गराइदिन्छु है त, ल आइज ल आइज
आज जड भरतजीले जानेर पनि
आइज आइज।
बिहे गर्ने ए उता
अन्जान जस्तो गर्नुभयो र जे
तँ जस्तै यो त केटा हो, उस्तै उस्तै नै बिहा हुन्छ बच्चा।
उता उता
ल यतातिर छान्न त, ल कुन चाहिँ मनपर्छ ल यता छान।
ऊ त्यो ऊ रातो ऊ सेतो
कुन त्यो ऊ त्यो निलो त्यो सर्ट लाउने, त्यो त बाल विवाहको मुद्दा लगाइछ बाबु, हुँदैन।
ओ रातो रातो
कुन चाहिँ रातो? यो यिनी औला मात्रै हो, उमेर पुगेको छैन, अलि उमेर पाकेका छन् न।
ऊ सेतो सेतो ऊ यता
सेतो यिनी बजे हजुरआमा बढी यता छ, तर सुहाउने खाले।
यता
ए यो हुन्छ? ल ल आइज ल आइज ल जाउँ बहिनी जाउँ।
के गर्ने?
जब यसरी दण्ड दिन लागे जड भरतलाई,
तँलाई मैले के भनेर यही हो बाँदरहरूको सबै बाँदरले खाइसक्यो। तँलाई आज अब तेरो रमाइलो गर्ने दिन गए, आजबाट त मेरो घरमा आउँदैन।
हेर्या हेर्या
तँलाई आजबाट यो घरमा आइसक्यो खुट्टा भाँचेर राखिदिन्छु।
जानी जानी ऊ बिहे गर्ने जानी
निस्के निस्के, के गर्ने जाने तँलाई तेरो बुढी तै लिएर जा। ल आजबाट तिमीहरूले मेरो घरमा आइछ भने खुट्टा भाँचेर राखिदिन्छु। अझ फर्किन्छस्? जा निस्के, निस्किहाल, निस्किहाल,
जब यसरी आज जड भरतजीलाई दण्ड दिएर घरबाट निकालिदिए सौत्याका छोराहरूले।
गइहाल, मेरो घरमा फर्केर आउने। अझ बल्ल आनन्द भयो। यसलाई मैले जसरी पनि घरबाट निकाल्नु थियो, बल्ल ढुक्क भयो।
जब यसरी
अब म योभन्दा असल नोकर खोजेर लिएर छु,
आज भगवान जड भरतजी पनि जे हुनु ठिक भयो, मैले चाहेकै यही हो भनेर भगवानको कीर्तन गर्दै आज जङ्गलतिर प्रवेश गर्नुभयो।
अनि ठिक हुन्छ।
जङ्गलकै
अरे सेवकहरू, आज म यति प्रसन्न यति हर्षित छु कि आज जुन भद्रकालीको कृपाले गर्दा आज मेरो कुल मेरो वंशमा आज सन्तान पैदा भएको छ, पुत्र पैदा भएको छ आज मेरो।
हो त सरदार,
र तिमीहरूलाई म आज यस्तो स्थान लिएर जान्छु
कस्तै छ सरदार?
जुन स्थान मेरो लागि अति महत्त्वपूर्ण छ र जुन त्यही स्थानको आशीर्वादले गर्दाखेरि आज मेरो वंशमा एक पुत्रको लाभ भएको छ रे सेवकहरू। र सोही अनुरूप मैले त्यस स्थानमा र भद्रकालीसँग एक संकल्प पनि गरेको थिएँ, प्रतिज्ञा गरेको थिएँ कि यदि मेरो कुलमा मेरो वंशमा यदि सन्तान भएछ भने म अवश्य पनि भद्रकालीलाई एक नरबलि ल्याएर चढाउँछु भनेर।
हो र सरदार? अब के गर्नु पर्छ सरदार हामीले?
अवश्य पनि। र जाओ, सम्पूर्ण नगर नगरमा गएर एक नरबलि लिएर आओ, जाओ एक नरलाई लिएर आओ।
नर नर
एउटा कुरा ख्याल राख्ने, नर लिएर आउँदा चारैतिर हेरेर लिएर आओ, कतै पनि खोट हुनु हुँदैन।
चाँडै भइहाल्छ नि सरदार।
र जति पनि सम्पूर्ण मित्रजन आफन्तहरू छन् ती सम्पूर्णलाई आज सन्ध्याकालीन भोजनहरू सरदारको गृहमा छ भनेर भनिदिनु, निमन्त्रणा गरिदिनु।
माने सरदार,
जाओ गएर नर लिएर आओ।
महिलाले हुन्छ कि हुँदैन?
अरे नर लिएर आओ, कहाँ स्त्रीको कुरा गरेको, स्त्रीले हुँदैन।
अहो यो हुन्छ।
यो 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 हुन्छ कि
ए जाओ, त्यसमा त खोटै खोट छ।
यो त यही हुन्छ, यही हुन्छ जस्तै।
जब यसरी जब डाकुका पुरोहितले बाटोमा जाँदा जाँदा
यो त छोरी रहेछ सिँगार। यो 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 त भएन, हुन त हुँदैन। यो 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 हुन्छ।
जब जड भरतलाई देखेपछि मोटो घाटो अलिकति भय लाग्दो, अलिक बढी रगत आउने खालको बलि दिनलाई
ए भाइ, ओहो, यो त खतम रहेछ, बोसै बोसो छ रहेछ।
नाक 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 तान्नी तान्नी खाने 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 खाने
सरदार, सरदार, सरदार त हुनुहुन्छ सरदार,
सरदारको जय हो सरदार।
देखो सरदार,
सरदारको जय होस् जय होस्।
जय होस्।
सरदार, ए हेर्नुहोस् त, एउटा खतरा खतरा नर ल्याएको सरदार।
होइन
तर जड भरतजी आफूलाई मार्नको लागि ल्याइरहेका छन् भन्दा पनि उहाँ पत्ते पनि आत्तिनु भएन, झन् हाँस्नुभयो, रमाउनु भयो।
हेर्दा त यो पुरुष मोटो घाटो पनि छ।
दारी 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 दारी
ए समात यसलाई,
तर मिलेको छ सरदार,
जिउ ढाल पनि मिलेको छ यसमा। ए कुनै खोट त छैन यसमा।
टोपी
छैन सरदार, तर यसको बानी खराब छ सरदार,
खै हेर्नुपर्छ।
आए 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 ए समात यसलाई,
खालि नाक ताने ताने गर्छ।
नाक
एकछिन पर्खे, कतै खोट त छैन यसमा। हेर्दा त मोटो घाटो बलियो छ, खानदानी नै छ जस्तो छ।
छैन छैन छैन
ठिक छ, तर वस्त्र भने कस्तो वस्त्र लगाएको यसले? ठिक छ।
तर जड भरतजीको पूजा अर्चना
ल ए सेवकहरू, अब पूजनको कार्यलाई अगाडि बढाउनुपर्छ।
गराउन
जाऊ पूजनका सामग्रीहरू व्यवस्था गर। रे सेवक, ए यता यता यता, ए
हुन्छ सरदार।
दारी कपाल कपाल
ल जाऊ, पहिला भोजन मिष्ठान्न फलफुल इत्यादि सम्पूर्ण लिएर आऊ।
अनि
आज जड भरतजी आफूलाई भद्रकालीको
छैन छैन, कस्तो चल्दो रहेछ यो।
ए पुरुष,
मन्दिरमा बलि दिँदैछ भन्दा पनि उनी आत्तिएनन्, किनकि उनी दृढ भगवानका भरोसा गर्थे, भगवानको विश्वास राख्थे।
ल यो सुन्तला पनि खा।
तर जड भैरवजीको पूजन गर्न लागि मिष्टान्नको नैवेद्य खुवाएपछि र भद्रकालीको मन्दिरमा लाने तयारी गरे डाकुका सरदारले।
होइन सेवकहरू, के लिएर आएको यस्तो? जाओ अलिक ठुलो लिएर आओ।
ठुलो
सरदार, अब
अमला लिएर आए कि सुन्तला लिएर आए केही थाहा पाउन्न भने।
हाम्रो राज्यमा सुन्तला फल्दैन सरदार।
ए पुरुष, द्रव्य पनि छ लै, यो द्रव्यलाई पनि राख। जे छ इच्छा त्यो सम्पूर्ण इच्छाहरू आज यो सरदारले पूर्ण गरिदिन्छ।
पैसा, नाक, नाक कस्तो राम्रो राम्रो नाक,
तर कस्तो इच्छा हो यो? ठिक छ ठिक छ, अरू के इच्छा छ? ए अरू फलहरू लिएर आऊ। खै त फलहरू? ठिक छ।
खाने खाने,
खै फलको नाम मात्रै सुन्तला थियो सरदार।
ए पुरुष, अरू के छ इच्छा? केही इच्छा छ भने?
अन्तिम इच्छा ल सरदारले सोधे।
बिहे बिहे गर्ने,
विवाह गर्ने इच्छा।
बिहे गर्ने।
वाह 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 वाह, ठिक छ ठिक छ। ए पुरुष, हेर्नुहोस् यी सम्पूर्ण मेरा नगरवासीहरू, हेर्नुहोस् त, यहाँ पनि धेरै स्त्रीहरू विवाहका लायक भइसकेका छन्। हजुरको विवाह पनि म मेरै नगरको एक स्त्री कन्यासँग गरिदिन्छु। तर पहिला मेरो पूजन कार्यलाई समाप्त गर्नुपर्छ। पहिला पूजन गरौँ अनि हजुरको विवाह पनि गरिदिउँला।
हाम्रा दानवीरहरू आइरहनु भएको छ, उहाँलाई उचित स्थान बस्ने व्यवस्था गरिदिनु होला। अहिले केही झाँकीपछि हामी सम्मान गर्नेछौँ।
ए जलको व्यवस्था गर।
हुन्छ सरदार, ल लिनु सरदार।
भद्रकाली मन्दिरको अगाडि लगेर बलि दिनको लागि तयार गरे डाकुका सरदारले। र यसरी
ए त्यसले ल्याएर समात, यसलाई लगा घाँटीमा त्यो डोरी।
सरदार।
ए मूर्ख, छिटो।
ल विलम्ब गर्न हुँदैन अब। ल
कानमा सरदार, कानमा।
जय भद्रकाली।
जय भद्रकाली।
धेरै नाक समातेको समातै गरेर वाक्कै लगाइसक्यो। ए भगवान, ठिक छ
सरदार माटो पर्छ पर्छ सरदार, पर्छ।
ठिक छ। देखेर
अब काट्नु सरदार।
सरदार एकैछिन,
के को एकछिन, यसलाई अझै यस्तो छोड्यो भने नाक दारी तानेर सबै उखाल्छ यसले फेरि।
काट्नुभन्दा अगाडि सही समय आउनुपर्छ सरदार।
ए समय त भयो होइन र?
म 3 गन्छु, समय हुँदैछ।
ए यसलाई यता ल्याएर,
म 3 भनेपछि काट्नु होला सरदार।
आज भद्रकाली मैयाको अगाडि उभाइयो उनलाई
यहाँ लिएर आइज। ए 1 2 3 भनेर गरिस्।
हस्, 1
नरबलिको लागि।
2।
भद्रकाली मैया, भद्रकाली मैया, सबैले हात माथि गरेर जय हो, सबैले हात माथि गरेर जय हो, जय हो, सबैको हात माथि एकपटक देवीको लागि जय आज जड या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आज जड भरतले देवीको स्तुति गरे, हे माता, हे जगदम्बे, हजुरले मेरो प्राण बचाइदिनु भयो मेरो आफ्नो भक्तको लागि। यसरी स्तुति र वन्दना गरेपछि माताको त्यो उग्र रूप शान्त भएर सदुपदेश प्रदान गरेर त्यहाँबाट भगवती जय जगदम्बे।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
ए सबैले हात माथि गरौँ।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
जय हो सबैले हात माथि ताली।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय दुर्गे।
जय हो हरि बोल सबैले दुर्गे जय दुर्गे जय अम्बे जय गौरी
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। हरे दुर्गति नाशिनी काली कल्याणी। हरे दुर्गति नाशिनी काली कल्याणी। हरे जय जय दुर्गे माता शक्ति रूपिणी।
जय दुर्गे।
जय हो। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय हो।
जय दुर्गे।
सबैले ताली सेवा गर्दै हात माथि गरेर
हे जय दुर्गे जगदम्बे नाचेर गाउँदै
हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय दुर्गे अम्बे भवानी मैया को, नवदुर्गा भवानीको।
जय हो। जय।
भद्रकाली आफै प्रकट भएर मान्छेको बलि दिन्छन्। अहिले पनि ठुला ठुला भवनहरू गर्दाखेरि लुकी छिपी र भगवती माताले उसैको सरदार डाकुको तरबार खोसेर उसैको शिरछेदन गरिदिनु भयो र जड भरतको रक्षा गर्नुभयो। ल लैजाउँ त, ल जहाँको सरदारलाई उता रिडीतिर लिएर जाउँ, ल मलामीहरू ल अलि आउँ दुई चारजना खै
राम नाम सत्य हो, राम
मलामीहरू आउँ आउँ ल खै।
मरेपछि यस्तै सत्य हो, मरेपछि यस्तै हो, सत्य हो, मरेपछि यस्तै हो,
नाम सत्य हो, राम नाम सत्य हो,
र अब अर्को रोचक लीला दुईवटा झाँकीमा हामी प्रवेश गर्ने
राम नाम सत्य हो।
मरेपछि यस्तै हो।
बाँकी छ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य रुन्खादह माविको लागि केही न केही।
सम्मान व्यक्त गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। सँगसँगै यो बीचमा सद्य पदमपुन गुल्मी दरबार गाउँपालिका 4 मिसुका निवासी हाल दुबईमा कार्यरत हुनुहुन्छ। सँगसँगै माता एम कली पुन, बुबा होम बहादुर पुन, श्रीमती माया रेशमी पुन र छोरा श्रद्धेय धनबहादुर पुन, शान्ति पुन, भावना पुन सबैलाई एउटा जोरदार तालीसँगै म मञ्चमा विशेष आग्रह गर्न चाहन्छु। यो परिवारले रु 30,333 प्रदान गर्नुभएको छ।
जोरदार ताली सम्मान, सबैजना सम्मानलाई मञ्चमा आइदिनु होला। 7777 मनरूपा अर्याल गुल्मी दरबार 4 भट्टेचोरबाट 11,111, होमबहादुर कार्की गुल्मी दरबार 4 गुल्मीबाट रु 5130, यसै सुजन परियार समीर परियारबाट गाउँपालिका 4बाट रु 7777। एकपल्ट दानदातालाई जोरदार तालीले सम्मान र सँगसँगै म जसको नाम उद्घोष
उच्चारण भयो दानवीर दाताहरू आइदिनु होला। म
म श्रद्धेय र विशेष
छु। र यो जो छ महाज्ञ गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 मा यो रुम्खा महावीमा भएको महायज्ञमा मैले यहाँका जो छ हाम्रा गुरु र लगायत सम्पूर्ण यहाँका जो छ यो कार्यका समिति पूर्णलाई आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अस्ति उद्घाटनको बेलामा मेरो वार्डमा कुछ घटना हुनको कारणले म उद्घाटनको टाइममा म आउन पाइनँ र म अहिले आफ्नो व्यवस्थाको कारणले म आज अलिकति फुर्सद निकालेर म यहाँ जो छ यो आज्ञामा जो छ सहभागी भएकोमा म जो छ धेरै जो मैले जो छ यहाँ गौरव मानेको छु। र हामीले यो वार्डबाट लगभग सबै वार्डलाई जो छ हाम्रो टोल भनौँ पहिलेको वार्ड भयो, अहिलेको टोललाई मैले जो छ सबैलाई जो छ यहाँ जो छ आज्ञामा कमसेकम एक दिन भए पनि तपाईँहरू आफ्नो टाइमलाई जो छ निकालेर यहाँ जो छ उपस्थित हुनु भइदिनु होला र सके आफ्नो क्षमताको मुताबिक तपाईँहरूले जो छ यहाँ जो छ सहयोग गर्नुहोला भन्ने मैले जो छ सबै टोललाई जो छ मैले बताएको छु। र म यहाँ आज मेरो वार्ड सदस्यहरू र म यहाँ जो छ आएका छौँ, हाम्रो तर्फबाट वार्डको तर्फबाट मैले 5555 रुपियाँ जो छ यहाँलाई जो छ प्रदान गरेको छु। र यसको लागि मैले जो छ उहाँहरूले जो छ लिनुभएको छ, यसको लागि म धन्यवाद दिन्छु। र मैले जो छ यहाँको जो छ यो आज्ञा राम्रोसित सफल होस्, यो विद्यालयलाई जो छ हामीले एकदम जो छ राम्रोसित उच्च माविको जो छ कर गर्नेछौँ। र हामी जहाँ पनि राम्रा यो विद्यालयलाई पहिल्यैदेखि गुल्मी दरबार गाउँपालिकाको वार्ड नम्बर 3 अहिलेको र वार्ड नम्बर 4 को जो छ सिमानामा छ, यो जो छ विद्यालयलाई जो छ पहिल्यैदेखि हाम्रो वार्ड नम्बर 3 ले पनि धेरै सहयोग गरेको। जतिखेर जो छ यो मावि बनाउने बेलामा भयो, जतिखेर जो छ 10+2 बनाउने बेलामा प्रत्येक टोलबाट जो छ मैले पुरा जो छ त्यतिखेर पनि म जो छ अध्यक्ष थिएँ, त्यतिखेर मैले सबै टोलबाट पैसा उठाएर जो छ यहाँ जो छ हामीले पुरैले जो छ सहयोग गरेका हौँ। र यहाँलाई जो छ यो विद्यालयलाई को धेरै उन्नति प्रगति सबै समान हुनेछ र यो आज्ञालाई जो छ सबैको समान गर्दै यो आज्ञा जो छ राम्रोसित सफल हुनेछ भन्ने कामना राख्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद र आभार व्यक्त गर्दै निरज कार्की गुल्मी दरबार 4 गुल्मीबाट रु 23,111 रुपियाँ 88 पैसा प्रदान गर्नुभएको छ।
जय जय हो
जोरदार तालीले सम्मान निरज कार्कीबाट 23,111 रुपियाँ र 88 पैसा प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, भगवानको शक्ति र भक्ति मिलोस्। र सँगसँगै अब आदरणीय महानुभावहरू, आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व अत्यन्त व्यस्तताका बीचबाट फर्काउनु पर्ने अवस्था पनि छ, जसले यसै विद्यालयमा पढेर कार्य सम्पादन गर्नुभयो, आज राष्ट्रकै महत्त्वपूर्ण निकायमा पुग्नु भएको छ।
लगायत।
उहाँलाई मायाको चिन्ह प्रदान गर्दैछौँ र मायाको चिन्ह ग्रहणका लागि म विशेष आग्रह गर्न चाहन्छु। मायाको चिन्ह ग्रहणका लागि विशेष आग्रह गर्न चाहन्छु। एउटा जोरदार तालीले सम्मान र सबैले जोरदार तालीले सम्मान र अझै अगाडि बढ्न सक्नुहुनेछ। र आइजिपी अब निकट भविष्यमा आइजिपी बन्दै हुनुहुन्छ, भगवानको कृपा र अवसरबाट जोरदार तालीले सम्मान, जोरदार तालीले सम्मान र श्रद्धा व्यक्त गर्दै यो महत्त्वपूर्ण क्षणमा उहाँको
सञ्चालकज्यू, अत्यन्तै पवित्र महायज्ञ श्रीमद् भागवत महायज्ञ समारोहका आदरणीय बाल योगेश्वर महाराजज्यू, यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नको लागि तयार भएको समितिको आदरणीय संयोजकज्यू एवं उहाँको संयुक्तमा रहनुभएका सदस्यज्यूहरू, कार्यक्रमलाई सफल बनाउन यस पवित्र भूमिमा पाल्नुहुने आदरणीय बुवा, आमा, दाजु, दिदीहरू, भाउजूहरू एवं मेरा अग्रज मित्रहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू र प्यारा साना भाइ बहिनी, छोरा नानीहरू, आज मलाई अत्यन्तै गर्व पनि लागिरहेको छ। आफू हुर्केको ठाउँ, आफू जन्मेको ठाउँ, खेलेको ठाउँ र आफूले शिक्षा आर्जन गरेको पहिलो ठाउँमा आए दुई शब्द बोल्ने मौकाको सँगसँगै जुन खालको सम्मान आदर यहाँहरूले प्रदान गर्नुभयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको कार्यक्रमलाई महत्त्व दिएर यस कार्यक्रममा सहभागी जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख मेरा मित्र दीपक बस्नेतज्यूले निकै लामो समयसम्म यस कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाउन जुन खालको उपस्थित जनाउनुभयो यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी धर्म अत्यन्तै महत्त्वपूर्ण विषय हो। धर्म बिना समाजले गति लिन सक्दैन। धर्म रक्षति रक्षित, धर्मको रक्षा गर्यौँ भने मानव कल्याणको रक्षा हुन्छ भन्ने भनाइ अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक छ भन्ने कुरा मैले बुझेको छु। धर्म बिना समाजले गति लिन सक्दैन, समाज जीवन्त रहन सक्दैन। हाम्रा व्यवहारहरूलाई नियन्त्रण गर्नको लागि देशमा विविध खालका कानुनहरू छन्। ती कानुनहरूले हाम्रा मोटामोटी व्यवहारलाई नियन्त्रित, निर्देशित गर्न सक्छ। सबै खालका व्यवहारलाई कानुनले नियन्त्रण गर्न सक्दैन। हाम्रा व्यवहारलाई नियन्त्रण गर्ने भनेको धर्म हो, हाम्रो संस्कृति, हाम्रो परम्परा हो। यस अर्थमा धर्म छ, हामीहरू सत्कर्म गर्नको लागि उद्धत छौँ। सबै खालको धर्म, चाहे त्यो हिन्दू धर्म होस्, चाहे बौद्ध धर्म होस्, चाहे क्रिस्चियनिटी होस्, चाहे इसाई होस्, सबै धर्मको सार तत्त्व भनेको सत्कर्म गर। सत्कर्म सबै धर्ममा एउटै हुन्छ। परोपकारको कामहरू, अरूलाई न्याय गर्ने कामहरू, अरूको उद्धार गर्ने कामहरू, अरूलाई मद्दत गर्ने कामहरू, यी असल काम गर्नको लागि धर्मले प्रेरणा दिन्छ, धर्मले सिकाउँछ। खराब काम, अरूको अन्याय गर्नु, अरूलाई अत्याचार गर्नु, थिचो मिचो गर्नु, यस्ता खालका व्यवहारहरूलाई कुनै पनि धर्मले पाप गर्नु हो भनेर भनेको छ। यस अर्थमा पनि धर्म समाजको आत्मा हो। यस अर्थमा हामी धर्म अँगाल्छौँ, हामी कोही कसै कोही पूजा गर्छौँ, मन्दिर जान्छौँ। यो अर्थ यस अर्थमा होइन कि हामी भगवान्सँग केही माग्नको लागि, यो हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो। हामी जुन खालका रुद्री पूजा, श्राद्ध गर्छौँ, खोलामा जान्छौँ, नुहाउँछौँ, यो हाम्रो पहिचान हो। यस्ता हाम्रा पहिचान संस्कृतिको जगेर्ना गर्नको लागि पनि त्यस्ता खालका व्यवहारहरू हामी गर्दै जानुपर्छ, जसले हामीलाई भिन्न ढङ्गले चिनाउने गर्छ। हामी नेपाली हुनुको पहिचान यिनी हाम्रा धर्म संस्कृतिले नै हामीलाई नेपाली भनेर भिन्न ढङ्गले चिनाएको छ। यस अर्थमा पनि हाम्रो पहिचानको रूपमा रहेका हाम्रा धार्मिक क्रियाकलापहरू, पर्वहरू, संस्कृतिहरू, व्यवहारहरू, आचरणहरूलाई हामीले सम्वर्धन र संरक्षण गर्नु जरुरी छ। आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै पवित्र उद्देश्यका साथ।